आगामी आर्थिक वर्ष २०७९/८० का लागि बजेट निर्माणको अन्तिम गृहकार्यमा जुटेको अर्थ मन्त्रालयलाई राजस्व परामर्श समितिले 100 पृष्ठभन्दा बढीको सुझाव प्रतिवेदन बुझाएको छ। आगामी वर्षको बजेट मार्फत सरकारले लिन सक्ने कर तथा राजस्व नीतिका बारेमा समितिका अध्यक्ष महेश दाहालले अर्थमन्त्री जनार्दन शर्मालाई आइतबार सुझाव प्रतिवेदन बुझाएका हुन्। समितिका सदस्य सचिव भूमिराम शर्माका अनुसार उक्त प्रतिवेदनमा आयकरको सीमा हेरफेरदेखि करका नयाँ क्षेत्र खोज्नेसम्मको सुझाव समेटिएको छ। आयकरको सीमा हेरफेरको विषय जल्दोबल्दो रूपमै उठेकाले सुझावमा समेटेका छौँ र कतिपय डिजिटल मार्केटलाई अझै करको दायरामा ल्याउन नसकिएको अवस्थामा तिनलाई पनि समेट्नुपर्ने हाम्रो सुझाव हो, सदस्य सचिव शर्माले भने। आर्थिक वर्ष २०७५/७६मा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले व्यक्तिलाई आयकर नलाग्ने आम्दानीको सीमा बढाएका थिए। राजस्व परामर्श समितिले विगतदेखि नै बजेटमा सुझाव दिँदै आएको छ। समितिले दिने धेरैजसो सुझाव बजेटमा नसमेटिँदा यसको औचित्यमाथि प्रश्न उठेको तर्क गर्नेहरू पनि छन्। धन्यवाद।